विष्णु, त्यो लामो माला ल्याउ त।
हामी।
काट्ने
ल,
ल।
के भइरहेछ यता?
ल यो दे त,
के हुँदैछ?
यो दे न, यो दे न।
ओ माला साथ किन यो किन दिने?
यसरी होइन मामा, होइन यसरी फर्के।
किन दिने?
त्यो फोटो खिच्ने रे, यो ला नि त, ला न।
त्यसरी कसरी हुन्छ? हुँदैन नि त्यसरी। मेरो टाउकोबाट निस्किँदै निस्किँदैन नि माला, लगाइसकेपछि निस्किँदैन नि।
किन सिन्यो?
हो
त्यही यो पनि लाग्यो। ल आइज, हामी दुईजनाको मात्रै हेर यहाँ धानबारीबाट खिचौँ त।
अनि
धानबारीमा ठ्याक्कै उल्टो पर्छ क्या, आउँदैन हुन्छ म।
हेर यहाँबाट भान्जा खिच्देऊ, यता आइज न, यता दिएन भान्जाले दिएन,
अहिले
कता
भान्जालाई देऊ न फोन।
बरु हल्का छर्के पनि उहाँ
होइन क्या घर आउने गरी क्या।
ए भिडियो आइरहेछ कि यार?
आएर मिल्थ्यो होला क्या।
तपाईँलाई केही भन्न मन लाग्यो भने भन्नु न,
खासमा मैले एउटा एकदम स्पेसल फोटो खिचौँ कि एउटा।
भन्नु न, भिडियो आइरहेछ कि भन्नु न, केही भन्न मन लाग्यो भने।
मलाई केही भन्नु छैन।
केही भन्नु छैन?
धान पाक्यो, किसानहरू रिसान। यो किसानहरूको यो धान पाकेर काट्ने थन्क्याउने बेलामा चाहिँ यो चाडबाड चाहिँ पण्डित गुरु वरिष्ठ पण्डितहरूले सार्नुपर्छ भन्ने मेरो भनाइ हो, होइन?
फेरि ले सार्नुपर्छ होला होइन? कडा आयो त यार।
कि मौसमविदले हिसाब मिलाउनु पर्यो कि पण्डितले हिसाब मिलाउनु पर्यो, होइन?
धेरै हाम्रो।